नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो सेलोसियाको यो फ्लावर हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु। र हजुरहरूले देख्नुहुँदैछ, यो जति पनि यहाँ यो सबै मेला जस्तो लागिरहेको छ है फ्लावरको। र यो चाहिँ सबै सेलोसियाको फ्लावर हो, यहाँ देख्नुहुँदैछ। हुन त कलर एउटै कलरमा छ है, सबै एउटै कलरमा छ, किनभने यो आफ्नै घरको बीजले ग्रो गर्यो भनेदेखिको चाहिँ यस्तो एउटै मात्रै कलर हामीले पाउँछौँ। किनभने यो नर्सरीबाट किनेर एकपल्ट ल्याएर चाहिँ जुन हामीले बिजन छर्छौँ है, त्यो बिजन छर्दाखेरि चाहिँ हामीले यस्तो प्रकारले एउटै कलरमा त हामीले पाउने गर्छौँ है। यस कारणले गर्दाखेरि कलर चाहिँ एउटै मात्रै छ यसको है। र हुन त यसको कलर थरी थरीको कलरहरू हुन्छ, जस्तो येल्लो कलरमा पनि हुन्छ, अरेन्ज कलरमा पनि हुन्छ है, अनि रेड कलरमा पनि हुन्छ। यसको कलरहरू थुप्रो हुन्छ। र यहाँ चाहिँ हजुरहरूलाई मैले यो रेड कलरको यहाँ देखाइरहेको छु। र यसको सोइल भन्नुपर्दामा एकदम मोइस्ट राख्नुहोस् है, पानी बेसी पनि नहाल्नुहोस् अनि पानी कम्ती सुक्खा पनि होइन, ठिक्कैको है, मोइस्ट राख्नुपर्छ। र मात्रै यो प्लान्ट जहिलेको तहिले एकदमै पत्ताहरू पनि ओइलिँदैन है। र पानी चाहिँ हालिराख्नुपर्छ, एकदम बेसी, मैले भनिहालेँ, एकदम बेसी पनि होइन, एकदम कम्ती पनि होइन, मोइस्चर खालको बनाएर राख्नुहोस्। र बेला बेलामा निम ओइलले स्प्रेहरू गर्दै गर्नुहोस् है, नभएदेखिको फङ्गिसाइडहरूले स्प्रेहरू गर्दै गर्नुहोस्। त्यस्तो गऱ्यौँ भने यो किरा फटेङ्ग्राहरू लाग्ने डर हुँदैन, फङ्गसहरू लाग्दैन है। यस्तो प्रकारले हामीले केयर गऱ्यौँ भनेदेखिको हाम्रो प्लान्ट अनि फ्लावरहरू जहिलेको तहिले नै एकदमै हराभरा रहनेछ है। यस्तो प्रकारले केयर चाहिँ गर्नुपर्छ हामीले। र सोइलमा त्यही हो, अरू फ्लावरहरूलाई जुनै सोइल हामीले जुन सोइल हाल्छौँ त्यस्तो नै है, गार्डन सोइल अनि जङ्गली मल है, यो पत्ताको खादहरू यस्तोहरू हालेर नै यसलाई पनि ग्रो गरेको। हेर्नुहोस् है, एकदमै सुन्दर देखिन्छ है यो फ्लावर। र यसको अर्को भेराइटी कक्स भन्छ नि हामीले, भाले फुल, त्यो पनि हुन्छ। र यति नै थियो आजको यो सेलोसियाको भिडियो है। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो हजुरहरू माझ लिएर आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।